छ। अब बाँकी म्याचहरू छ, अब राम्रो गर्दै जाने।
यति इजी विन हुन्छ जस्तो लाग्यो, त्यति इजी स्टार्ट हुन्छ जस्तो लागेको थियो? एउटा टाइममा अलिक क्रुसियल पनि भएको
सुरुमा चाहिँ अब विकेट हेर्दाखेरि चाहिँ अलिक स्लो नै थियो, सो त्यही अनुसारले हामीले प्लान गऱ्यौँ र यति स्कोरसम्म जान्छौँ हामी भनेर 150 एबभ गऱ्यो भने हामी जित्छौँ भनेर सोचिरहेको थिएँ। त्यही प्लानमा गएँ अनि एन्डमा चाहिँ राम्रो पिच अलि राम्रो खेलेर रन्सहरू भयो, त्यही भएर इजी नै भयो।
जस्तो आज टसमा जाँदाखेरि चाहिँ तिनजना मात्र विदेशी खेलाडी थियो होइन, दुईवटा प्लेयर अन्डर 19 हुन्छ, कतिको गाह्रो हुन्छ त्यो ब्यालेन्स मिलाउन, कतिको गाह्रो हुन्छ जस्तो लाग्यो?
ब्यालेन्स अब त्यस्तो खासै गाह्रो त छैन। अब जसलाई खेलाए पनि अब स्क्वाडमा पछाडि पनि राम्रै छ, अहिले पनि राम्रै खेलिरहेछन्। अब जसलाई खेलाए पनि त्यही हो, अब इन the end अब म्याचमा कसले राम्रो गर्छ भन्ने कुरा।
जस्तो टप अर्डरमा विदेशी मकमलेन र जेबले एक टाइम होल्ड गर्नुभयो, त्यसपछि तपाईँ एकदम डिप, हामीले सोचेको भन्दा पनि डिप आउनु थियो।
हजुर,
तपाईँको रोल चाहिँ हरेक गेमलाई त्यही हो कि आज चाहिँ सिचुएसन अनुसार हो?
सिचुएसन अनुसार हो, अब कहिले चाँडै पनि आउन सक्छु, कहिले पछाडि पनि आउन सक्छु।
आजको पर्फर्मेन्सको बारेमा भन्नुहोस्, तपाईँको पर्फर्मेन्सको बारेमा।
पर्फर्मेन्स अब सुरुमा चाहिँ अब विकेट स्लो थियो र त्यही अनुसारले अब सिङ्गल डबल रोटेट गरेँ र पछि अब इन्डमा चाहिँ अब राम्रो अब लाग्यो भनौँ न।
89 for 5 थियो, क्राउड फेभरेट हुनुहुन्छ यहाँ र मान्छे उहाँ समर्थकहरूलाई पनि दिपेन्द्र सिंह ऐरी आउनै बाँकी छ भन्ने होप पनि थियो।
हजुर,
त्यसले यहाँलाई मोटिभेट गरिरहेको थियो कि प्रेसर दिइरहेको थियो त्यो सिचुएसनमा?
त्यो अलवेज अब दर्शकको उसमा खेलिरहेको म जहिले पनि अब दर्शकलाई देखेँ भने चाहिँ मोटिभेट नै हुन्छ।
अहिलेको एनपिएलको माहौल चाहिँ कस्तो लागिरहेछ, कतिको चाहिँ के फिल गरिरहनु भएको छ जुन यो माहौल अहिले भइरहेछ एभ्री म्याचमा चाहिँ होइन, नेपालकै डोमेस्टिक टुर्नामेन्टहरूमा यसरी चाहिँ क्राउड सबभन्दा बढी आएको नै अहिले नै हो, first time for the first time. So माहौललाई कसरी हेर्नु?
एकदमै राम्रो। फर्स्ट अफ अल त सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने यस्तो माहौल भयो भने क्रिकेटको लागि अझै अगाडि राम्रो हुनेछ। सो एनपिएलले एकदमै राम्रो गराइरहेछ, क्यानलाई पनि धन्यवाद दिन चाहन्छु र सपोर्टर्सहरूलाई अब यस्तै गरी हामीलाई सपोर्ट गर्नु होला क्रिकेटमा र हामी आगामी दिनहरूमा राम्रो गर्नेछौँ। त्यही नै।
दिपेन्द्र,
अलिकति।
फर्स्ट इनिङमा 180 plus score first time बनेको एनपिएलमा होइन, सोच्नु भएको थियो टस हारेर ब्याटिङ गर्दाखेरि 180सम्म बन्छ भनेर?
हजुर, माइन्डमा प्रिपेयर चाहिँ थिएँ, टस हारेपछि ब्याटिङ नै आउँछ भनेर। सो त्यही अनुसारले टिममा प्रिपेयर थियो। हामीले टस जित्यो भने चाहिँ छुट्टै कुरा हुन्छ, अब टस हार्यो भने चाहिँ ब्याटिङ एज अ पहिला चाहिँ सुरुमा ब्याटिङै गर्छौँ भनेर सोचिरहेको थिएँ कि त्यो टस हार्यो भने सुरुमा।
तपाईँले त्यो एउटा बल चाहिँ स्टम्पमा हान्दाखेरि हिट भएर हुँदाखेरि फोर भएको थियो नि, त्यसलाई चाहिँ तपाईँले कस्तो लिनुभयो मोमेन्ट चाहिँ?
हजुर, कस्तो क्वेसन गर्ने, अब त्यसलाई के भन्ने, अब ब्याट फिल्डिङ भनौँ न एक। हस्, thank you.
Thank you, all the best.